नमस्कार। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको तर्फबाट म नर्बु लामा महासचिव र विशेष हाम्रो एउटा प्रतिक्रिया छ र त्यो प्रतिक्रिया चाहिँ के हो भने गत 3 अप्रेलमा दिल्लीमा जुन चाहिँ सर्वदलीय एउटा टक भएको थियो होम्स मन्त्रीको है अगुवाईमा, उहाँको अध्यक्षतामा, र त्यो वार्ता भएपछि आज दार्जिलिङमा विभिन्न सङ्घ संस्थाहरूले है र अराजनैतिक सङ्घ संस्थाहरूले धारावाहिक यहाँनिर सभाहरू गरिरहेको छ र विभिन्न विषयहरू लिएर। र सर्वप्रथम यहाँनिर भारतीय गोर्खा परिसङ्घले पनि गत 19/4/25 मा है एउटा सभा बोलाएको थियो र त्यो सभामा पनि क्रामाक्पालाई बोलाएको थियो है। र त्यो सभाको क्रामाक्पालाई बोलाए तापनि र हामीले त्यो विषयमा हाम्रो साथीहरू जानुपर्छ है, गोर्खाल्यान्डको निम्ति रहेछ भन्ने कुराहरू हामीले बुझेका थियौँ र हामीले हाम्रो सुनिल र हाम्रो पार्टीको दार्जिलिङ आञ्चलिक कमिटीको प्रेसिडेन्ट सचिव उद्धव खनाललाई जानुपर्छ भनेर हामीले निर्देश गरेका थियौँ। र त्यो निर्देश गरिसकेपछि 18 तारिक उनीहरूको एउटा प्रेस आयो र त्यो प्रेसमा चाहिँ भागोपले नै प्रेस गर्नुभएको थियो। त भागोपले प्रेसमा चाहिँ भनेको थियो र आजको मिटिङ, भोलि हुने मिटिङमा चाहिँ पूर्ण रूपले अराजनैतिक सङ्घ संस्थाहरूलाई मात्रै हो र राजनैतिक दलहरूको चाहिँ आफ्नो आफ्नो एजेन्डा हुन्छ, उनीहरूको आफ्नो आफ्नो भिजन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब राजनैतिक दलहरूलाई चाहिँ हामीले बोलायौँ र त्यो सभामा राजनैतिक दलहरू आउनु पर्दैन भनेर भनेको थियो र हामी गएनौँ। र त्यसको लगत्तै पछाडि अस्ति
3 तारिक, 3 तारिक।
3 तारिक है, 3 तारिक गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले पनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीलाई अध्यक्ष र महासचिव भनेर एड्रेस गरेर एउटा चिठी पठाएको थियो र त्यो सभा उहाँले डाकेको 3 तारिक सभामा पनि गोर्खाल्यान्ड विषय लिएर नै। र अब हामी यो जुन तरिकाको सेन्ट्रल केन्द्र सरकारमा अहिले बीजेपीको सरकार छ र बीजेपीको सरकारलाई तपाईँहरूले सहयोग पनि गर्नुभएको है र अहिले के भन्छ पूर्ण बहुमत पनि छ र यो अवस्थामा हामीले के भन्छ उनीहरूलाई चाप दिनुपर्छ र हाम्रो मुद्दालाई छिनाफाना गर्नु लाउनुपर्छ भन्ने उहाँले राम्रो लेखेको थियो। र यसमा अलिकति के भन्छ हाम्रो पार्टीलाई भन्नुभएको थियो है, उहाँ हामी तपाईँहरूले 1996 सालदेखि यो गोर्खाल्यान्डको मुद्दालाई लिएर आत्मसात गरेर तपाईँहरू अगाडि बढ्नुभएको छ र अब पनि त्यसलाई हामी फेरि एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले लेख्नुभएको थियो है। त्यो आधारमा हामीलाई चिठी पठाउनु भएको थियो र यो विषयमा हामीले मन्थन गऱ्यौँ र मन्थन गरेर को को जानुपर्छ अथवा जानु हुँदैन भन्ने हामीले विशेष साथीहरूमा सरसल्लाह गऱ्यौँ। तर हठात 1 तारिकको पेपरमा है, 1 तारिकमा उनीहरूको जुन चाहिँ समूहले एउटा के भन्छ सभा गरेको थियो, त्यो सभामा चाहिँ एउटा के भन्छ उनीहरूले अपिल होइन तर यहाँनिर चाहिँ उ गरेको थिएँ कि र गोर्खाल्यान्डबारे 3 मई दार्जिलिङमा विमर्श सभा भनेर भनेको छ। तर त्यो विमर्श सभामा चाहिँ उनीहरूले गोर्खाल्यान्डको लागि है बीजेपीसँगको साँठगाँठ अथवा बीजेपीसँगको उनीहरूको गठबन्धन दलहरूलाई चाहिँ हामी विशेष रूपमा हामी निम्ताएको छौँ र उहाँहरूले 3 तारिक जुन तरिकाको सभा भयो दिल्लीमा, त्यो 3 तारिक सभामा चाहिँ के भयो भनेर उहाँहरूले के भन्छ सुन्नु चाहने र त्यो गठबन्धनको दलहरूको नेतृत्वहरू गएर चाहिँ उहाँहरूलाई चाहिँ भनिदिनु पर्ने एउटा फरमान जारी गरेको जस्तो लाग्यो। किनकि त्यहाँनिर खुल्ला रूपमा भनेको छ र त्यहाँनिर त्यो सभामा के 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 भयो भन्ने कुराहरू छ है। विभिन्न के भन्छ गोर्खाल्यान्ड बाहेक अरू कुनै प्रकारको के अरे अरू थुप्रै बारेमा कुरा भयो तर गोर्खाल्यान्डको बारेमा चाहिँ भएन। तर त्यहाँनिर जाने दलहरूलाई चाहिँ लिएर चाहिँ हामी यो कुरा चाहिँ सोच्छौँ भन्ने त्यो एउटा उद्देश्यले उनीहरूले मिटिङ बोलाएको जस्तो लाग्यो। तर हामीले यो प्रेस हेरेपछि चाहिँ हामीले सोच्यौँ र आज गठबन्धनको सभामा जाने है, त्यो वार्तामा जाने राजनीतिक दलहरूलाई त एउटा अराजनैतिक सङ्गठनले हामीलाई बोलाएर तपाईँहरूले के गर्यो, तिमीहरूले के गर्यो भनेर के भन्छ हामीलाई त एउटा है टोक्ने अथवा हामीलाई के भन्छ त्यो केरकार गर्ने सभा जस्तो लाग्यो। किनकि यो राजनीतिक माग हो, कुनै पनि के भन्छ एउटा मुद्दा हो, हामी राजनैतिक तरिकाले नै यसलाई काम गरिरहेको छौँ र त्यसलाई हामी त्यो सभामा गयौँ है। र त्यो सभामा नगएपछि चाहिँ फेरि एउटा त्यो हाम्रो उहाँको के भन्छ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको है कन्भेनरले डाइरेक्ट एउटा क्रामाक्पालाई नै एउटा दोष दिएर क्रामाक्पा चाहिँ त्यो सभामा नगएको कारण चाहिँ क्रामाक्पा चाहिँ कुनै पनि व्यवस्थामा चाहिँ राजी भएको छ भन्ने उहाँले हामीलाई एकदमै भन्छ त्यो वक्तव्य दिएको छ। र हामी भन्छौँ आज क्रामाक्पा त्यो सभामा नजानु चाहिँ पूर्ण रूपले के भन्छ हामी व्यवस्थामा सहमत छौँ। अनि यदि यो सहमत भएको हो अथवा क्रामाक्पा साँच्चै नै सहमतमा छ भने यो कुरा 3 तारिकको सभामा कहाँनिर को कोले के के वक्तव्य राख्यो त्यो उनीहरूले के भने आरटीआई गरेर हेरोस्, उनीहरूकोमा क्षमता छ भने। आज के भन्छ एउटा सभामा क्रामाक्पा गएन भने क्रामाक्पा चाहिँ के भन्छ कुनै व्यवस्थामा जान्छ भन्ने गयो भनेर उनीहरूले कसो कुन आधारमा चाहिँ उनीहरूले हामीलाई शङ्का गर्यो। अनि यदि उनीहरूले क्रामाक्पा चाहिँ यदि के भन्छ त्यो सभामा नजाँदा चाहिँ शङ्का गर्छ भने त्यो सभामा दुईटा राजनीतिक दल गएको छ, एउटा जीएनएलएफ गयो, एउटा के अरे गोजमुमो गयो, गोजमुमोको नेतृत्वहरू दिल्लीमा गएको थियो। भनेपछि उनीहरूले चाहिँ के भन्यो त? उनीहरूले त्यो सभामा त्यो ट्राइपार्टाइट मिटिङमा व्यवस्थाकै कुरा भयो त। अनि व्यवस्थाको कुरा भयो भने त्यो दुईटा राजनीतिक दलको प्रतिनिधिहरूले के भन्यो? र त्यसले गर्दाखेरि चाहिँ हामी यो किशोर प्रधानले जुन तरिकाले एउटा है क्रामाक्पालाई एउटा लक्षित गरेर जुन तरिकाले उनीहरूले हामीलाई व्यवस्थामा गयो भन्ने जुन तरिकाको लान्छना र शङ्का गरेको छ, यो हामी घोर प्रतिवाद गर्छौँ। उसले यो बारेमा उसले हामीलाई क्षमा माग्नुपर्छ अथवा यसलाई उसले सच्याउनुपर्छ यो वक्तव्यलाई भन्ने हाम्रो क्रामाक्पाको माग छ। धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।